गीत, साहित्य, समालोचना, लेखनको क्षेत्रमा लामो अनुभव बटुलेका डाक्टर कृष्ण हरी बरालको जन्म विक्रम सम्वत 2010 पौष 21 गते खडानन्द बराल र पद्मकुमारी बरालको छोराको रूपमा सिन्धुलीमा भएको हो। बरालले 5 कक्षा पढ्दादेखि नै गीत लेख्न सुरु गरिसकेका थिए। त्यसपछि कक्षा 7 देखि जनकपुरमा पढ्न थालेका बरालले स्नातकसम्मको अध्ययन पनि जनकपुरमै पूरा गरे।
सेक्सन बेग्ला बेग्लै 60-70 जना सेक्सनमा विद्यार्थी, घन्टिने पछि अर्कै अर्कै टिचर आउने, अनि अङ्ग्रेजीमा एक शब्द नेपाली नबोली पढाउने, अचम्म हो कि छक्क परेँ म त। तर त्यहाँ मलाई गाउँमा राम्रै पढाएको कुरो चाहिँ मैले सजिलै पास गरेँ 8, 9, 10। अनि त्यसपछि म खासमा एग्रिकल्चर लिएर पास गरेको थिएँ म एसएलसी 400 पूर्णाङ्कको। एग्रिकल्चरको प्लान छुट्यो मेरो घरबाट जान ढिलो भएर। पाकिस्तानबाट म प्लान पाउने थिएँ निश्चितै, किनभने त्यो स्कुलभरिबाट मेरो नम्बर राम्रो थियो।
जनकपुर बसाइको क्रममा उनको गीती लेखनमा निखार आइसकेको थियो। 2033 सालमा रेकर्ड भएको उनको पहिलो गीत म भक्त हुँ यो देशको जनकपुर बस्दा लेखिसकेका थिए। यसका साथै कविता तथा हास्य व्यङ्ग्य लेखनतिर पनि उनले कलम चलाए।
आइए दिने बेलासम्म मदन ढकाल र म भएर प्रश्नोत्तर कार्यक्रममा प्रश्न पठाउँथ्यौँ। रमाइलो कथा छ, मेरो सोर्समा आफै हो भन्ने लाग्छ मलाई। अनि त्यही पत्र पठाएको हुनाले पाण्डव सुनुवार र देवी शर्मा उहाँले कार्यक्रम चलाउने, अहिले दुवैजना हुनुहुन्न, उहाँसँग चाहिँ नामले त चिनियो नि। अनि यहाँ काठमाडौँ आएपछि बिए पास गरेर काठमाडौँ आएँ। त्यो कृषि विकास ब्याङ्कमा जाँच दिनको लागि भएर आएको थिएँ। फर्म जनकपुरमै भरियो, जाँच काठमाडौँमा हुने भयो। यहाँ आएँ। यहाँ आएपछि अनि रेडियो नेपालसँग त रुचि थियो, गीतसँग रुचि थियो, गीत सङ्गीतसँग फरमाइस पठाउने, प्रश्नोत्तर कार्यक्रममा भाग लिने, हेर्न गएँ। पाण्डव सुनुवार र देवी दिदीसँग भेट भयो, उहाँहरूले घुमाइदिनु भयो, देखाइदिनु भयो। अनि अचेल किन नलेखेको, 2-3 वर्ष भयो तपाईँहरूले पत्र नलेख्या भन्नुभयो। होइन, म त गीतहरू लेख्छु भने मैले। ए उसो भए त्यो पत्र मन्जुषा जस्तो त्यो देखाएर त्यहाँ खसाइदिनुहोस् भन्नुभयो। अनि म अर्कोचोटि जाँदाखेरि 10वटा गीत खसाएको, 6वटा त्यतिखेर स्वीकृत भएछ। छक्कै परेँ म त है।
काठमाडौँमा उनको आगमन कृषि विकास ब्याङ्कमा जागिरको लागि परीक्षा दिने क्रममा भएको थियो। तर गीत कविता लेखनमा रस बसिसकेका उनी ब्याङ्कमा जागिर भन्दा पनि शिक्षण पेसामा रमाउन थाले। रेकर्ड भएको पहिलो गीत म भक्त हुँ यो देशको लेखे बापत 20 रुपैयाँ पारिश्रमिक पाएका बरालका रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती, यी हल्लाहरू हुन् तिमीले सुनेका आदि जस्ता थुप्रै छन्।
मदनदीप बिमलाई चिनाइदिनु भयो पाण्डव सुनुवारले। गीत सबै लगेर त्यहीँ छोडिदिएँ। उहाँकै मामा आउनुभएको रहेछ गोकुल राई, उहाँले सङ्गीत गरेर त्यो गीत चाहिँ रेकर्ड भयो। तर रेकर्ड हुनुमा पनि मेरो भाग्यले काम गर्यो। खासमा चाहिँ त्यो डेट पाण्डव सुनुवारको लागि थियो। धन दिदीको आग्रहले पाण्डव सुनुवारले उहाँको साथी सुरेश श्रेष्ठलाई गीत गाउन त्यो डेट दिनुभएछ। अनि एउटा अर्कै गीत सिकाएर मदन दाई जानुभएको, गीत गाइरहँदा नातिकाजी घुम्दै आउनुभएछ, आज कसको डेट? पाण्डव सुनुवारको। को गाइराख्या? सुरेश श्रेष्ठ। यो भएन, हुँदैन, यो त राम्रो हुँदैन, जसको उसले गाउने भनेपछि रोकियो नाति दाईले भनेपछि। अब मदन दाईले पाण्डवलाई खोज्नुभयो, यो त भएन भन्नुभयो नातिकाजी दाईले, के गर्ने भएर। अनि पाण्डवले गएर कुरा गर्दा त्यसो हुँदैन, यसले राम्रो गर्दैन रेडियोलाई, जसको डेट हो उसले गाउनुपर्छ भनेपछि अब के गर्ने त? अब सुरेशलाई गाउन ल्याएछ, उसो भए तपाईँ पनि गाउनुहोस्, आधुनिक गीत त गाउने कुरो भएन। त्यो म भक्त हुँ यो देशको चाहिँ सङ्गीत कम्प्लिट थियो। ल उसो भए यही दुईवटा यही गीत गाउँ, दुईजना मिलेर पाण्डव सुनुवार र सुरेश श्रेष्ठ त्यो गाउनुभयो। नभन्दै धेरै राम्रो चल्यो गीत होइन। अब त्यो मेरो लागि एउटा माइल स्टोन नै भयो रेडियो नेपालमा।
उनको गीती लेखन आजको दिनसम्म पनि निरन्तर छ। 50को दशकको आरम्भबाट बरालले चलचित्रका गीतहरू समेत लेख्न थाले। त्यसमध्ये मैले त्यही भएर मन पराएको, नाइ नभन्नु ल, म मर्ने बेला तिमी चाहिँ आउनु, मर्ने कसैलाई रहर हुँदैन आदि गीत निकै चर्चित छन्।
रिदम सिनेमाको प्रचार प्रसारका सन्दर्भमा प्रकाश सुवेदीजीसँग कुरा गर्न हामी विकासजी र म जाँदा अर्को सिनेमा चाहिँ म बच्चाको बनाउने भए सर भन्नुभयो। नाइ नभन्नु लमा मैले पुरै गीत लेखिसकेको थिएँ, उहाँको एकदमै चर्चित भएको थियो। रिदमको पागल म बन्न सक्छु त्यस्तै हिट भएको थियो। त्यो भनेपछि कथा छ बच्चाको, बच्चालाई एउटा विषयको नहुने मर्ने रोग लाग्छ, त्यस्तो स्टोरी छ, गीत जमाएर लेख्नु पर्यो भन्नुभयो। त्यहाँ मैले झट्ट दुई लाइन भने, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर।
ल यो हुन्छ, एउटा यही राख्ने भन्नुभयो, तर सङ्गीत चाहिँ गैरे सुरेशले हाल्नु भएको छ भनेपछि एक दिन यहीँ आउनुभयो। अनि गैरेजीले गीत सुनाएपछि महाराजलाई दिनुहोस्, केही गर्नु पर्दैन, जानु सिधै। अनि हामीले एरेन्जमा दियौँ। अनि मैले दुईवटा अन्तरा चाहिँ बदलेँ, महाराज थापालाई दुईवटा अन्तरा बदलेँ। बदलेपछि किन बच्चा मर्दै थियो, त्यसलाई सिम्बोलिक रूपमा भन्नु थियो, हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन। त्यो कोपिला भनेर मैले त्यो बच्चालाई इन्डिकेट गरेको थिएँ। फक्रिएर ओइलिएर झर्नु स्वाभाविक हो, तर कोपिलै भाँचिएर झर्नु स्वाभाविक होइन, बच्चै मर्नु स्वाभाविक, त्यो सङ्केत थियो त्यसमा। अनि त्यसरी चाहिँ त्यो गीत रेकर्ड भयो र त्यो गीत यस्तो हिट होला मैले सोचेको पनि थिइनँ।
लेखनका साथै लामो समय अध्यापन पेसामा संलग्न बरालले विद्यालय एवं विश्वविद्यालय तहका पाठ्यपुस्तकका साथै अन्य साहित्यिक समेत गरी 50 भन्दा बढी पुस्तक लेखिसकेका छन्। त्यस्तै उनका 700 भन्दा बढी गीती एल्बम एवं चलचित्रका गीत रेकर्ड भइसकेका छन्। सङ्ख्यात्मक, गुणात्मक र परिणात्मक तिनै रूपमा सफल, सक्षम र समर्थ डाक्टर कृष्ण हरी बरालका गीतहरूले भविष्यमा पनि अझ बढी लोकप्रियताको रेकर्ड राख्न सफल रहोस्।